बिचमा यो भमरा कहाँबाट आयो?
घरबाट।
घर हामीले
फाइनल धन्यवाद। अहिले चाहिँ बरफ पार्टी चलिरहेको छ, अब सक्न पनि आँट्यो है।
मुखमा लाउनु न गम्मै। ल मन पर्यो।
ठिकै ठिकै लाग्यो। भा साइज पो ठुलो हुने हो, म त डर पो लाग्यो।
होइन साइज त तपाईँलाई म त अझै भन्छु योभन्दा ठुलो। अब तपाईँ टाइट लाउने हुँदा मात्रै यत्रो साइज होइन।
यति पो छ त नि।
अनि तपाईँले त्यहाँ नापेर हुन्छ, यो जुत्ताको भित्रबाट नापिने हो नि त। यो त भित्र खुट्टा त यो भित्र हो नि त, जुत्ता त यहाँ आइपुग्छ नि त।
प्लास्टिक होइन, बेला बेला के हुँदो रहेछ भने नि, मैले एकचोटि यस्तो जुत्ता लगाइरहेको छु कि यहाँ थिएछ ठ्याक्क के एउटा के पोका, अनि मैले लाएर लग्यो प्लास्टिकसँग त सट्टै छिरेको, टाइटै भयो, माथि लान्छु त निस्किने हो गन्द्राङ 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 निस्किने, यति गाह्रो भयो कि त्यो जुत्ता मैले बल्ल बल्ल फटाएँ।
ए त्यही भनेर तपाईँलाई अनि तपाईँलाई यो केही छैन नि त अहिले त।
अब अर्को किन्नु पनि नमिल्ने, पैसा पनि अब नपाएको। ए त्यो जुत्ताले मलाई यस्तो कष्ट पुगाएको छ कि
अब यो त तपाईँलाई कागज छैन नि त केही, पहिले नै हेरेर लानु नि।
ल हेर्दाखेरि राम्रो हेरेर लैजानु, मन पऱ्यो भने बोक्नु। हाम्रो अङ्कलले यहाँ
तपाईँ कहाँ कान्छी औँलापट्टि नापेर हुन्छ जुत्ता? तपाईँको नि खुट्टा भनेको यो ठ्याक्कै यसो मुड्की पारेर यसो गर्दाखेरि यो जुत्ता यहाँदेखि यहाँसम्म नाप्यो भने ठ्याक्कै हुन्छ। हेर्नु यो खुट्टाको भाग भनेको यो र यो हो ठ्याक्कै।
त्यत्रो लामो त छैन हौ।
तपाईँको
खुट्टा सानो छ, चप्पलहरू पाउनै पो गाह्रो पर्छ उहाँको त। खुट्टा सानोमा चप्पलहरू नभेटिने
मेरो खुट्टा सानो भएर होइन, यो मलाई साइज सानो, म जुत्ता चाहिँ मलाई मन पर्यो।
सबैभन्दा यहाँ हेर्नु न, तपाईँलाई किन यो सेटै हो यहाँ आएको राखेको होइन।
भए छ। यो कतिको हो?
41को 42 43 44
यो कतिको हो?
हेर्नु न नम्बर त्यहाँ
40को
ए हो, 40को त मलाई त ठिक्क हुँदैन, त्यो त 38सम्म पो हुन्छ त।
38को त यस्तो जुत्ताहरू आउँदैन नि भाइ, 40देखि 44 आउँछ।
मन परेको जुत्ताहरू लाउनै पाउँदैन खासै, के गर्नु, त्यत्तिकै बोकिदिउँ त।
म त यो त सानो साइज भन्दैछु त म।
लगाउने तपाईँ हो अब।
अब फुस्किँदैन के चिप्लिएर
कहाँ खुस्किन्छ हौ जुत्ता त? तपाईँलाई स्पोर्ट जुत्ता कहिले पनि खुस्किँदैन,
होइन, चप्पल जस्तो भयो नि प्याट।
त्यस्तो चाहिँ कहिल्यै हुँदैन है भाइ।
लु त्यसो भए अब
म 42को लाउने मान्छे त 43को लाउनु थालेपछि 42को यहाँ आइपुग्छ कि खुट्टा, अनि 43को लगाएपछि यहाँ ल्याएर बस्छ बुढी औँला। अनि
कति भन्नु?
ल हामीले चाहिँ खाँदबारीको हाट बजारलाई छोडेर पनि अब बिस्तारै बिस्तारै घरतर्फ लाग्दैछौँ। उहाँले जुत्ता पनि किन्नुभयो, तर साइज चाहिँ अलिक ठुलो भयो। उहाँको खुट्टा सानो छ नि त, अनि साइज अनुसारको जुत्ता भेटिँदै भेटिँदैन। चप्पल खोज्दा नि अस्ति कतिवटा पसल धाइयो तर बन्दै भेटेन। बल्ल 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 एउटामा भेटेको, त्यो पनि अलिक ठुलै,
त्यही त, बल्ल बल्ल एउटामा भेटियो, त्यो पनि अलिक ठुलो ठुलै। अब जुत्ता नि ठुल्ठुलै बोकिदिएछ।
ठुलो सानो भन्दा नि तर ठुलै ठिक ठिकै हुन्छ है हुन चाहिँ। ल अब हामीले यहाँ जुत्ता किन्यौँ, अब कपडा किन्न छ, त्यो चाहिँ अलिक माथि पाइन्छ, त्यहाँ किन्छौँ है त। हामी चाहिँ अनि यो खाँदबारीमै रहेको अर्को के भन्छ यसलाई हजुर, पब्लिक स्थल, घुम्न योग्य ठाउँ यहाँनिर छ एउटा।
पोखरी बजार, पोखरी बजार भन्छ।
यसलाई चाहिँ पोखरी भन्छ।
यहाँको त माछाहरू पनि आउँछ
अहिले माछा छैन, पहिला त यहाँबाट पानी पनि आउँथ्यो, अहिले छैन।
सोफोकेसन भएर मर्ला
यहाँनिर नवदुर्गा भगवती माता हुनुहुन्छ यहाँनिर। म यहाँ छु। त्यस पछाडि यहाँ बसेर फोटो खिच्न पनि मिल्ने रहेछ। फुलबारीहरू पनि छ रहेछ यहाँनिर, टक्क मस्त फुलहरू फुलिरहेको छ। फुलहरूको बिचमा यो भमरा कहाँबाट आयो?
घरबाट।
घरबाट।
मेरो फोटो खिचिदेऊ न,
अनि म त खिच्दिनँ है, यहाँ भिडियो बनाउन आएको मान्छे।
खिचिदेऊ न।
यहाँनिर चाहिँ यो रुखहरू पहिला ठुलो ठुलो थियो, अहिले चाहिँ काटेर टक्क मिलाउनु भएको रहेछ। पहिलातिर त यहाँ बजार चाहिँ आउँथ्यो, तर यस्तो पार्कहरूतिर छिर्ने आँटै आउँदैन थियो, कस्तो अप्ठ्यारो लाग्थ्यो क्या। अनि मान्छेहरूसँग नि खासै बोल्दिनँ थिएँ म चाहिँ, एकदम साई के भन्छ त्यो खासै नबोल्ने त्यस्तो टाइपको थिएँ।
साई टाइपको थियो, इन्ट्रोभर्ट।
अहिले चाहिँ थोरै थोरै बोल्छु। अनि यहाँनिर हनुमान, श्री हनुमानजी हुनुहुन्छ, यहाँनिर दुर्गा माता हुनुहुन्छ। बिस्तारै फोटो पनि खिच्दैन है।
फोटो नि खिचिदिनु पऱ्यो।
पर्यो।
ल जाऊ।
अठाउनु हुने कि उयो गोदावरी भन्छ होइन।
अँ
ओ यहाँनिर आउनु न, यहाँ फुल रहेछ कति राम्रो। यहाँ हनुमानजी हुनुहुँदो रहेछ। फुलै फुल, फुलबारी रहेछ, कति राम्रो लाग्यो मलाई त। पहिला त यसरी डुलेको थिइनँ, तर अहिले चाहिँ डुलिदिएको। कोपिला हेर्नु न, फुलको कोपिला। हामी कति कस्तो थियो, साना साना फुलका कोपिला भनेको थियो। ओ यहाँनिर बुद्ध रहेछ, त्यहाँनिर बुद्धको मन्दिर। म त फुलबारी घुम्दा घुम्दा नै ठिक्क भयो, कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको रहेछ नि त। आमामामा, यहीँ बसौँ बसौँ खालको फुल पो त हौ। ए कति राम्रो राम्रो गुलाबको फुलहरू। अनि यस्तो फुलको बिउहरू कहाँ पाइन्छ नि, हाम्रोमा त हुँदैन त। यहाँनिर बुद्ध, हाम्रो गौतम बुद्धको मूर्ति रहेछ है। यहाँनिर गौतम बुद्धको, त्यहाँनिर हनुमानको, त्यहाँनिर दुर्गा भगवतीको, यहाँनिर किरातेश्वर महादेवको फोटो रहेछ। चारवटा मूर्तिहरूको फोटो चाहिँ सजाइएको रहेछ यहाँ। समग्रमा मैले चाहिँ सबै घुमाइसकेँ भन्दा नि यतातिर बाँकी छ है। यो धुपीको आउनु नै त लौ, म डुलेको डुलेको
ए हाम्रो त्यो दिदी सर्छ आउनुभएको रहेछ त, मलाई देखेकै थिइनँ।
बिचरा बच्चाहरू। यो धुपीको बोट भयो।
अँ
त्यस पछाडि होइन के भएको केटा, यहाँ म देखाउँदै कुदिरहेको छु के हो, आफ्नै यसमा बिउहरू त लानु पाइँदैन होला नि।
मलाई नि त्यो लाज लाग्यो क्या, त्यही भएर। जाऊ के पर अब ड्रेस किनौँ त्यसपछि गर्छ।
यहाँनिर यता यस्तो यो फुल चाहिँ हाम्रोमा छ। अनि यो फुल त हाम्रोमा त ठुल्ठुलो छ त बोट त। यहाँनिर चाहिँ ए यो काटेर, तर हाम्रो चाहिँ त्यो ठुलो त्यो गेट बनाएको छु नि त्यही हो।
कटिङ गरेको।
अनि यहाँनिर सेतो कलरको फुलहरू फुलेको रहेछ। आमामामा फुलबारी फुलबारी, म त यहीँ घर बनाएर बसौँ कि क्या हो भन्नु नमिल्ने, कसले पो बनाइदिने र घर। श्रीमानज्यू हुनुहुन्छ उहाँ पर बसेको बसेको आफ्नै सुरमा। अनि यहाँ नि कस्तो राम्रो, कति राम्रो राम्रो फुलहरू फुलेको। म त लु घर जानै मन लागेन, यहीँ घुमेको घुमेकै घुमेको घुमेकै गर्न मन लाग्यो त। हेर्नु न गुलाबको फुलहरू कति राम्रो राम्रो, मोहनी नै लाउने फुलहरू छ त हौ, कति धेरै। आमामामा फुलै फुल फुलै फुल। अब मन त यहीँ बसिरहँ बसिरहँ लाग्ने छ, के गर्नु अब घर जानुपर्छ। अब यहाँ देखिने भ्यूहरू चाहिँ यति नै हो। फुलबारीहरू रहेछ अनि भगवान्को मूर्तिहरू रहेछ। यहाँ रुख छ, रुखको गर्मी भएको बेला रुखको यहाँ शीतल छहारीमा बसेर थकाइ मार्न पाइन्छ भन्दै भन्दै अब चाहिँ म घरतर्फ लाग्नु पर्यो। अब ढिलो पनि भइसक्यो, यहीँ 3 बज्न आँटिसक्यो होला, हामी 1 बजे बाटो लागेको। अब त घर पनि जानुपर्छ, यहीँ बसेर मात्र त हुँदैन। अब फेरि मेरो श्रीमानज्यू कता हराउनु भयो नि, लै लै एक्लै पो भएँ त हौ म त। ला कता ओए, म त छोडिराख्छु होला है। कहाँ गएको?
अच्छा जाउँ है।
खै म झोला बोक्छु। ल अब चाहिँ हामी यहाँ पनि फेरि टक्क छिर्ने गेटमा पनि के को चमेली फुलको गेट छ है। यहाँनिर चमेली
खतरै तिमीले सार्वजनिक गरिदियो।
के चाहिँ यो पोखरी बजारको मन नहुँदा नहुँदा पनि निस्किनु पर्यो। अब चाहिँ हामी घरतर्फ लागेको भन्दै अब बाटोमा भेटौँ है त। अहिलेको लागि चाहिँ राखेँ मैले। यहाँनिर हामीले कपडा पनि किनिसक्यौँ। कपडा चाहिँ उता उहाँ पट्याइदिँदै हुनुहुन्छ है।
लु अब त मैले राखेँ ल फोन।
मिटरको 300।
हामीले चाहिँ यो लग्ने भयौँ है। तन्किने पनि रहेछ, आमाहरूलाई लाउन सहज पनि हुन्छ,
कहाँबाट
हराउँछ है।
पैसै हराइदिएछ नि।
भएको कति हो? 20 रुपियाँ एउटा दुईवटा, अर्को त्यो 50 त्यो सर्टको खाले छ नि।
यो कटाउनु पर्ने हो।
यो दुईवटा।
ल लुगा पनि भेट्यौँ। अब हामीले सामानहरू पनि सबै लगभग लगभग खोजिसक्यौँ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ बजार आउँदै गर्दा आज नानासँग नै भेट्यो। लु हाम्रो नानालाई नि स्वागत छ आजको भिडियोमा।
Thank you so much. म चाहिँ आज पहिलोचोटि है हाम्रो बुहारीको भिडियोमा चाहिँ
हाम्रो नाना चाहिँ आज नाना र मैले चाहिँ सुरुचोटि भिडियो बनाउँदैछु। अनि हाम्रो सानो भाइ भान्जा बाबु पनि त्यहाँ।
मामा भान्जा हिँड्दैछु नि एक साइडमा। हाम्रो बुहारीको च्यानललाई पनि एकदम सपोर्ट गरिदिनु होला, जो जो भ्युवर्सहरू हुनुहुन्छ होइन, माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
धन्यवाद हाम्रो नानालाई।
हाम्रो एकदम मिठो मिठो बोल्नुहुन्छ है हाम्रो बुहारी नानी चाहिँ एकदम, तपाईँहरूलाई पनि राम्रो लाग्छ होला।
त्यति साह्रो चाहिँ होइन नि नाना, खरो खरो बोल्नुपर्छ, सुनिँदैन हौ फेरि भरे त।
बेल्नु खरो साह्रो साह्रो बोल्यो भने कस्तो सुन्छ होला नि।
उसले बेला बेला सुन्नुहुन्छ नि नाना।
ल हामीले पनि कुनै कुनै दिन सुन्न पाऊ हो कि
भइहाल्छ नि नाना।
होइन। राम्रो बोल्नुहुन्छ त्यो उहाँको भिडियोहरू अब स्टार्टिङ छ, सबैजनाले सपोर्ट गरिदिनु, माया गरिदिनु है।
हाम्रो नानाले पनि बनाउनुहुन्छ है, हाम्रो नाना पनि हेरिदिनु होला। को को
मेरो म नि कोही कोही बेला बनाउँछु यसो मन लागेको बेलामा।
बनाइराख्नुपर्छ नाना, यो नहेरे पनि पछिको दिनहरूमा आफूले हेर्दाखेरि नि सम्झना हुने रहेछ हौ।
हो मेमोरी त खतरा हुन्छ यहाँ चाहिँ।
पछि अब पहिलाको फोटोहरू हामी खोज्छौँ नि अहिले नभेट्दा, भेट्दाखेरि कस्तो खुसी लाग्छ नि।
त्यो चाहिँ
यो भिडियोहरू पनि अब पछि पछि हेर्न चाहिँ यादगार।
बुढेसकाल लागि जाँदाखेरि हेर्दा झन् राम्रो हुन्छ।
कपाल खुल्दा पनि हेर्नुपर्छ, रहिरहन्छ। हामी चाहिँ खातबारीबाट पनि सुमन चोक आइपुग्न आँट्यौँ।
हाई गरिदिनु न।
हाम्रो भाइ कपाल काटेर कस्तो राम्रो देखेको नि, हाम्रो सानो भाइ, हाम्रो नानाको आमै। यता हेर्नु
अहिले चाहिँ यस्तो बाटोहरू बनाएको छ हाम्रो ठाउँतिर।
धुलोले अहिले चाहिँ विकास हुँदैछ है, विकास निर्माण कार्य भइरहेको छ।
बिस्तारै बिस्तारै हामीलाई अलिकति सहज भएको छ जे होस् हिँड्नलाई होइन।
अब पिच पनि बन्छ बिस्तारै, त्यस पछाडि चाहिँ धुलो धुवाको समस्या अलिक कम हुन्छ कि लागिरहेको छ, कस्तो हुन्छ अब पछि नै थाहा हुन्छ।
त्यो त है, अब हामीले त होप राख्ने हो।
ल
ल हाम्रो नाना चाहिँ यहाँदेखि उता छिर्नुहुन्छ, हामी चाहिँ यता जानुपर्ने हुन्छ।
हामी चाहिँ छुट्टिन लागेको।
अब छुट्टिने।
यति यता आऊ। ल आजलाई
ल नानी,
भान्जा,
यो भिडियो पनि बाई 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 यहाँ बाई बाई।
ल ल नाना, ल बाई नानी, बाई। हाई र बाई मात्रै नानीको त। ल जानु है, ल नाना
लु जाउँ ल त्यसो भए।
ल ल भान्जा राम्रोसँग जाऊ है त।
जानु ल। ल हाम्रो नाना पनि छुट्टिनु भयो।
ल हुन्छ नाना है, जानु पर्यो।
ए नाना उहाँ टेम्पो आउँदैछ है।
जाउँ है।
हुन्छ नाना।
ल हुन्छ नाना, अब जानु पर्यो है नाना।
ल गाडीदेखि धेरै टाढा माने भन्ज्याङको छेउछाउ आइपुगिसक्यौँ।
यो ठाउँको नाम लहरेबर भन्छ है, जाने जाने मलाई सोध।
ए ल अरे बर किन भनेको भने यहाँ परनिर चाहिँ बर छ, त्यसको लहरा चाहिँ लागेको छैन है मान्छेहरूले त्यत्तिकै।
बर थियो तर काटिसक्यो क्या त्यो बर पोरै ऊ त्यो पर घरमा थियो, घरमा थियो।
त्यो पर पो छ त। त्यहाँनिर चाहिँ त्यो रुख काटेर त्यो रोड चाहिँ यता र यता थियो, त्यसलाई मर्ज गरेर ठुलो रोड बनाएको छ। अनि यहाँको बाटो पहिला है हेर्नै नसकिने, आमामामा पानी पर्दाखेरि हिलो यति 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 डुब्थ्यो। किन हाँसेको? तर अहिले त अनि अहिले त तर दर्रो हेर्नु न, अब यो जति पानी आओस् धुलो उडोस् केहीले छेक्न सक्दैन।
हो
त्यत्रो धेरै सामर्थ्य भएको रोड बनिसक्यो हाम्रो ठाउँतिर चाहिँ, खुसी लाग्दैछ मलाई। ऊ त्यहाँनिर सुस्मिता बुनु आउँदै रहेछ दुईजना।
आमामामामामा
अब यहाँ हजुर
दुईजना इरोनीहरू आउँदो रहेछ त हौ पर।
हाम्रो भिडियोमा अब दुईजना हिरोनीहरूको इन्ट्री भइसकेको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई। राम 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 राम, कता हौ दुईजना?
हामी खाँदरी गएको।
अनि यति बेला तरकारी किन्न माने भन्ज्याङमा पाइहाल्छ नि
के तरकारी किन्नु गएको?
है उयो किनेर क्या पनिर किनेर आउँदै।
पनिर, हामीलाई पनि चखाउनु है। ल हौ दुईजना त अनि ब्युटिफुल ब्युटिफुल भएर बाई।
बाटोमा हराउँछ।
त्यही त हराउँछ है, हराउँछ।
बन्दै अहिलेलाई बन्द टक।
होइन बन्द होइन, यहाँ पर एउटा दाई हुनुहुन्छ, त्यो दाईलाई पनि देखाउनु पर्छ हौ। उसको साथी हो, हेर्नु न, उसको साथीलाई यहाँ भिडियोमा ल्याउनु मनै गरेको छैन, तर आन्टी हुनुहुन्छ भने त म पनि ल्याउँदिनँ, दाई मात्रै हुनुहुन्छ भने त ल्याइदिनु पर्यो। निरजन दाई तपाईँले भिडियो हेर्नुहुन्छ नि, आज चाहिँ यो भिडियोमा तपाईँ पनि आउँदै हुनुहुन्छ है। तर तपाईँको मान्छेले तपाईँलाई देखाउन मनै गरेको छैन, किनभने उहाँ लजाइराख्नु भएको छ। अब चाहिँ धेरै समयपछि हामीले
फाइनल धन्यवाद
अघि नै भिडियो बनाएको, मेरो फोनको स्टोरेज नै सकिएछ। बिचरा दाइलाई दुईचोटि धन्यवाद गराइसक्यो।
फेरि स्वागत छ हाम्रो दाइलाई मेरो भिडियोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि हामी चाहिँ खातबारीदेखि नै अहिले फर्किसकेको, अब चाहिँ घर पनि पुग्ने बेला भइसक्यो, रात पनि पर्न आँटिसक्यो, 5 बजिसक्यो नि त। त्यही भएर अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म जो जतिजनाले हेरिदिनु भएको छ सबैजनालाई धेरै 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 धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई दाई, By.
Bye bye.
यस्तो हुँदैन है।
Bye bye.